Full time comedy YouTube channel youtube.com/FarsiNetwork. Farsi Network हेर्न कै लागी।
अरू केही सकेन दिदी, अब 14 सालदेखि गएर नाचेर आएर कला र संस्कृतिलाई माया गरेर दिदी, यही हो तिमीहरूलाई।
त्यो देखाएर गर्नु। त्यही त्यो हात समातिराख्नु खेपमा मदन दाइ, यता यता यता।
ल धन्यवाद फोटोग्राफीलाई, फोटो सेसनलाई। अब अर्को पात्र हुनुहुन्छ आजको सम्मानित व्यक्तित्व कोमल अलीजीलाई पनि यसै गरी सम्मान गरिदिन हुन म अनुरोध गर्दछु।
कला र संस्कृतिलाई माया गरेको तपाईँले
ह्याप्पी बर्थडे, बर्थडेको धेरै जन्मदिनको शुभकामना भन्न चाहन्छु। किरण केसी जहाँ उपस्थित हुन्छ त्यो त्यहाँ एउटा सानो उत्सव बनिहाल्छ। अब जन्मोत्सवलाई महाउत्सव बनेको छ, सबैजना यत्रो मान्छेहरू उपस्थित भएका छन्, बधाई छ धेरै धेरै। अनि आज पुरस्कृत हुनुहुने वसुन्धरा भूषालजी र कोमल ओलीजीलाई धेरै धेरै बधाई दिन चाहन्छु, भित्री हृदयदेखि बधाई दिन चाहन्छु। हामीले यसपालि युरोप घुमेर आयौँ, 2 महिना चाहन्छौँ। 2 महिना घुम्दाखेरि हामीले 18वटा देश घुम्यौँ। 18वटा देशमा 21वटा प्रोग्राम गऱ्यौँ। र जहाँ गए पनि जो कार्यक्रम सिद्धिन्छ, जो कार्यक्रमको बिचमा हुन्थे, हामीले पोहोर वसुन्धरा भूषालजी दिदीसँग, किरण केसी शिवारी भाइसँग गएको दिन क्षणहरू सम्झिरह्यौँ। उहाँहरू तिनैजनालाई मिस गरिरह्यौँ बेला बेलामा। कोमल ओलीजीको सँग पनि पहिला धेरै कार्यक्रम सँगै गरेको, विदेशमा, लन्डनमा, ठाउँ ठाउँमा प्रोग्राम गरेको, हङकङमा, उहाँलाई पनि धेरै धेरै सम्झिरह्यौँ हामीले। उहाँहरू एकदम प्रतिभाशाली हुनुहुन्छ, के भन्नु नै पर्दैन। अब।
आदरणीय किरण केसी दाई भिनाजु जन्मदिनको शुभकामना दिन्छु र आज सम्मानित हुने अग्रज हास्य साम्राज्ञी बसु दिदी, उहाँ पुरस्कार पाउँदा पनि रुनुहुन्छ, नपाउँदा पनि रुनुहुन्छ, भाइले मेरो दुःख देख्दा पनि रुनुहुन्छ, कोही हाँस्दा पनि रुनुहुन्छ। वास्तवमा यति कोमल हुनुहुन्छ दिदी। त्यो कोमल हृदयबाट हास्य व्यङ्ग्यको फोहरा निस्किनु भनेको यो चान्चुने क्षमताको कुरो होइन। उहाँलाई पनि बधाई दिन्छु। त्यसै गरी प्रिय कोमल जी दिदी बहिनी के भनौँ, अच्छा कोमलजी, हाम्रो एउटा भद्र सम्झौता छ कि दिदी भन्ने कि जी भन्ने भन्ने विषयमा। मनोज, मान्छेको अगाडि चाहिँ तिमीले मलाई बहिनी भन, एक्लै चाहिँ दिदी भन ल भनेको छ। प्रिय कोमल बहिनीलाई बधाई दिदी, धेरै धेरै धन्यवाद।
म कसैभन्दा पनि ठुलो र सिनियर सम्झिनँ, त्यसैले सबै मेरा लागि सिनियर हुनुहुन्छ। सबैलाई मान्छु, सबैलाई आदर गर्छु। र आजको प्रमुख अतिथि अत्यन्त आदरणीय वरिष्ठ कलाकार मेरो दाई मदन कृष्ण श्रेष्ठज्यू, त्यसै गरी मेरो गुरुको कुरा चलेको छ। 2049 सालमा तत्कालीन हिजो आजका कुरामा एउटा संवाद सन्तोष दाईसँग बोलेर सुरु भएको मेरो कलाकारिताको यात्रा आज किरण केसी दाईको जन्मदिनको दिनसम्म यहाँसम्म आइपुगेको छ। यस बिचमा दिनेश केसी, सन्तोष पन्त दाई, लय दाई पनि लगायत धेरै आदरणीय गुरुहरू पाउने अवसर पाइयो, उहाँबाट सिक्दै गइयो। र अर्को मेरो एउटा गुरु हुनुहुन्छ, उहाँ चाहिँ साथी गुरु दीपक गुरु। हामी के छ गुरु के छ गुरु भन्दा भन्दै गुरु भन्छौँ। त्यसैले म लामो बोल्दिनँ, आज लामो बोल्नेले भन्दा छोटो बोल्नेले नम्बर पाउँछ। त्यसैले किरण दाईलाई जन्मदिनको हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र आज सम्मानित हुने मेरो अति आदरणीय वसुन्धरा दिदी, म केही समय कुनै समयमा दमन रूपाखेलतिर म एउटा गाई यात्रा कार्यक्रमबाट बाहिरिँदा रुँदै पनि हिँडेका थियौँ।
त्यतिखेर त मराकालाई फर्याउ चलेर कहाँ कहाँ पुगेको छैन बज्या भन्नुहुन्थ्यो हाम्रो बस दिदीले। वास्तवमै हो, धेरै माया गर्नुहुन्छ, अहिले पनि गर्नुहुन्छ। हामी आमा भन्छौँ। अहिले भर्खरै हामीले छक्का पन्जामा सँगै अभिनय गरेका छौँ, त्यो अवसर पाइयो। बस दिदी मलाई असाध्यै माया गर्नुहुन्छ, म नि सम्मान गर्छु। बधाई छ दिदीलाई। दिदी सधैँ यस्तै हँसिलो भइराख्नुहोस्, यस्तै जवान भइराख्नुहोस्। अर्को मेरो दिदी कोमल ओली दिदी, आजभोलि कार्यक्रम आउँदाखेरि कोमल दिदीलाई एउटा आरोप पनि लाउने गर्दा रहेछन्। सबभन्दा पहिले कार्यक्रम आउँदा आफ्नो कुरा गर्नु हुनाले हास्य कलाकार को लिनुहुन्छ, जितु नेपाललाई लिनुहोस्, एकदम बेस्ट गर्छन्, राम्रो छ भन्छ। धेरै ठाउँमा सँगै कार्यक्रम गर्ने अवसर पाएँ, सँगै जाने अवसर पाएँ। रेडियो नेपालमा नाटक खेल्दाखेरि एउटा रातो स्कुटरमा स्मार्ट केटी कपाल काटेको सारा स्कुटर लिएर आएर फुत्त झरेर टक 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 भित्र जानुहुन्थ्यो। हामी केटाकेटीले नमस्ते गरेर देख्दै देख्नुहुन्न थियो। त्यही दिदीसँग म आज धेरै ठाउँमा स्टेजमा सेयर गर्ने अवसर पाएको छु र एउटा फ्यामिलीको सदस्य जस्तो हुन पाएको छु। र वास्तवमा भन्यो भने अनुशासन के हो भन्ने कुरा मैले धेरै व्यक्तिहरूबाट सिक्ने अवसर पाएको छु। त्यसमध्ये कोमल दिदी पनि पर्नुहुन्छ। मैले दिदीसँग जहाँ जहाँ जाने अवसर पाएँ, जहाँ जहाँ कार्यक्रम गर्ने अवसर पाएँ, यति धेरै अनुशासित हुनुहुन्छ दिदी। यतिसम्म फ्लाइटमा हिँड्दाखेरि पनि त्यो मागिरहन अल्छी लाग्ने कि यसो हामीलाई त खान मन लाग्ने लामो यात्रामा, अनि खाना नि छोटो don't worry म मागिदिन्छु, excuse me can I have a खुस्की please भन्नुहुन्छ। यति मगाइदिनुहुन्छ त्यो एयर होस्टेसहरूले यो कति खाने महिला रहेछ भन्ठान्नुहुन्छ। ऊ छोटो don't worry, अनि पानी बेडी खाऊ है फेरि लाग्ला नि भन्नुहुन्छ। एकदमै एकदमै। अनि दिदी खानु मैले है म त खान्न छोटो भन्नुहुन्छ। र धेरै ठाउँमा मैले आफ्नो कलाकारिताको यात्रामा धेरै ठाउँमा कार्यक्रम गर्ने अवसर पाएँ। म दिदीदेखि पनि असाध्यै आभारी छु र सन्तोष दाईप्रति आभारी छु। दाईसँग एक संवाद बोल्नाले मेरो जीवन परिवर्तन भयो, नत्र म आज मलेसियामा हुन्थ्यो होला, कतारमा हुन्थ्यो होला, दुबईमा हुन्थ्यो होला, ज्ञान यही हो, पढाइ त्यही हो, के काम पाइन्थ्यो होला र यत्र धेरै पढाइ लय दाई त यहीँ बोलिरहनु भएको छ होइन, यति विद्वान भने म कहाँ हुन्थ्यो होला र। त्यस कारणले मैले त्यो अवसर पाएँ, मलाई लक लाग्यो। सन्तोष दाईसँग मैले अभिनय गर्ने जुन दिन म रहरले गएको थिएँ, सरस्वती शर्मा भन्ने दिदी लक दिनुभएको थियो, त्यो कुरा मैले आजसम्म झन्डै 379 पल्ट भनिसकेँ होला। सबैले सोध्छन् त्यही कुरा भन्छु। त्यसैले आज एउटै स्टेजमा दाईसँग धेरै पछि भेट्ने अवसर पाएँ। दिनेश दाई, दिनेश डिसी पनि म नाम लिन चाहन्छु। र यो जन्मदिन मनाइरहँदा यहाँ हामीले कार्यक्रम गरिरहँदा म एउटा साथीलाई सम्झिन चाहन्छु, त्यो केदार घिमिरे। हुन त फेरि त्यस्तो सिरियस हुने अवस्था छैन, सामान्य बिरामी हो र पनि अहिले लामो समयदेखि बिरामी भएर बसिराख्नु भएको छ। हाम्रो किरण दाईको छिमेकी पनि हो। केदार घिमिरे माग्ने बुढो साथी, मेरो भाइ, उसको म शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। लामो समयदेखि बिरामी परिरहेको छ।
Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।